हेलो साथीहरू, यो DJI को साउन्ड भोइस कस्तो आएको छ तपाईले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। मेरो भोइस कस्तो आइरहेको छ। अहिले फर्स्ट टाइम ट्राई गर्दैछु म पनि यो DJI को माइक। आवाज कस्तो आएको छ तपाईहरुले भन्न सक्नुहुन्छ साथी हो। Insta360मा लगाएको छु यो माइकलाई।
भी लगाए।
लगा दिए।
ब्लॉग्स में।
चलो।
आपका मुंह देख रहा है।
चलो ठीक है। तपाईहरुले बताउन सक्नुहुन्छ साथीहरू कस्तो आएको छ आवाज। म आज यो आसपासको यो जग्गालाई मात्रै देखाउन एक्सप्लोर गर्नु गइरहेको छु। म मेरो विशेष कामले मात्रै हिँडेको हो, भ्लग बनाउने तरिकाले हिँडेको छैन साथीहरू। म यो स्कुटरमा माउन्ट गरेर यो DJI को माइक चेक गर्नको लागि मात्रै हिँडेको हो। हिजो मैले एमाजोनबाट पर्चेस गरेको थिएँ यो माइकलाई। भोइस रेकर्ड कस्तो आउँछ तपाईहरुले पनि कमेन्ट गरेर मलाई भन्नु होला। तपाईहरुले पनि यदि आफूसित बाइक छैन र स्कुटर छ र स्कुटर अथवा साइक्लिङ छ भने साइक्लिङमा पनि तपाईहरुले माउन्ट गर्न सक्नुहुन्छ यो Insta360 क्यामेरालाई। यो बाटो तपाईले देखिराख्नु भएको छ, यो बाटो अलि खराब छ, खाल्टाखुल्टी छ। भनिन्छ यसलाई हैदराबादको। बाटो यस्तै छ, देखिराख्नु भएको छ तपाईहरुले। सानो सानो गल्ली। साइड में बैठ के बात करो ना।
दिमाग छैन यार। कमसेकम बाइक गाडी हिँड्ने बाटो छ, सानो रोड छ, साइडमा बसेर बात गर्नु नि। बिच बाटोमा बसेर बात गरेका छन्। अहिले यो शाहपुर रोड हो। अहिले यो ब्रिज बन्दैछ र बाटो बन्द भएको छ। त्यही भएर भित्रभित्र गल्ली गल्लीबाट आउनुपर्छ यो शाहपुर जानको लागि। यो पुरा ठुलो ठुलो कम्पनीहरू छन् यिनीहरू, इन्डस्ट्रियल एरिया हो शाहपुर हो। तपाईँहरू देख्न सक्नुहुन्छ। आज सन्डेको दिन त्यति यो पुरा खाली छ, नत्र दायाँ बायाँ यो गाडी रोकेर पुरा भिड हुन्थ्यो बाटो। सन्डेको दिन भएर पुरा छुट्टीमा छन्, यो कम्पनी बन्द छ। ल शाहपुर यही हो साथीहरू, हैदराबादको। खासै ठुलो छैन, सानो छ, सानो बजार हो। त्यही पनि मार्केटहरू आज सन्डेको दिन मेरो पनि छुट्टी भएको हुँदाखेरि तपाईँहरूलाई यसो देखाउँ भनेको मात्र, आफ्नो गाउँ आफ्नो बस्ने ठाउँको एरियाको यसो प्लेसहरू। जाम हेरौँ। खास म यो रातो खुर्सानी सुकेको लिन आएको साथीहरू। अहिले बिहानमा भएर त्यति भिड छैन यो एरिया। बेलुका यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन। आज छुट्टीको दिन, सन्डेको दिन सबैको छुट्टी हुन्छ, कम्पनीहरू बिदा हुन्छ, काम गर्नेहरूको, लेबरहरूको।
नि यहीँ छ यी देख्नुभयो, कति रुपियाँ किलो छ थाहा छैन, म तपाईँहरूलाई भन्छु, प्रत्यक्ष नै हुनुहुन्छ तपाईँहरू।
మళ్ళీ ఇప్పుడు ఎత్తుకుంటా నేను అందులోకి.
कैसे केजी?
Hi bro, కితే
hello, 3 kilo. कैसे केजी? केजी
केजी 230 रुपये आता अपने को भी।
बहुत मिर्ची कम होना,
टिक्का ही नहीं रहना है।
टिकै नहीं रहना।
ये ले लो, कलर भी आता अपने को।
लेने का नहीं है काका को, पूछने का है।
नमस्ते अंकल, ये लेके जाओ,
ऐसा करो, 1.5 किलो ये डाल दो, 1.5 किलो ये डाल दो, हाँ मिक्स कर देना।
ये 1.5 किलो, ये 1.5 किलो डालो। ఆడునే సెట్ చిన్నకాయలు वो 260 है, मैं कम करता हूँ।
वो कैसे केजी? मिला के दे दो।
710 रुपये दो।
700,
ये 1.5, ये 1.5, तीनों 3 किलोको।
3 किलो।
అక్క ఇప్పుడు ఇవాళ మళ్ళీ వస్తావా? 240 ఉన్నాయి, నువ్వు రా, తక్కువ చేసి ఇస్తా. వచ్చేసరికి పెరిగితే నేను ఏం చేయలేను.
ये 230 रुपया,
తీసుకొని రా, నాకు తెలుసు నువ్వు ఎప్పుడు వస్తావు మిరపకాయలు, నా దగ్గరికి, అందుకే చెప్పినా నీకు.
230 रुपया ये। वो और महंगा।
वो और महंगा है, वो 341 है, कलर का है वो मिर्ची।
अच्छा,
वो एक ही लेके जाओ सीधा,
नहीं तो यही डाल दो, ये कम रेट का ही डाल दो।
एक ही डाल दो सीधा, अच्छा रहता है, सरदर्दी नहीं है अपने को,
ये मिर्ची तो तेज है ना, ज़्यादा
अच्छा है। 3 किलो ना 690 रुपया होता और एक 20 रुपया कम नहीं होता। ये लेके जाओ सीधा 3 किलो
నీ కారపొడి నల్లగా కావద్దు, మంచిగా ఉండాలంటే తీసుకో.
ठीक है, डाल दो डाल दो।
నీ క్వాలిటీ తేడా కావాలంటే అవి తీసుకో.
डाल दो।
కన్ఫర్మ్ చెప్తున్నా, కారపొడి నలుపు వస్తుంది.
3 కిలో కౌరి నాకు, 3 కిలో కౌరి కాటి కడిరా ఇది వెతుకుతా ఫటాఫట్.
मिर्चीको भाउ धेरै बढी भयो,
ఏం షెడ్ ఇగో ఇలా 30 కేజీలు ఇస్తా అని చెప్పిన నీ ముంగట ఇంతకుముందు ఇట్లా, ఇప్పుడు మళ్ళీ చెప్తున్నా.
पहिला 130 200 रुपियाँ यस्तो थियो, अहिले 180।
225 రూపాయలు వేసినా సేమ్ 225 రూపాయలు. కారం గిట్ట బాగుంటుంది, కలర్ కూడా బాగుంటుంది మిర్చి. మరి ఏడు ఇస్తావు?
600 रुपियाँ बोले।
690 रुपया बोले।
30 కేజీలు వేస్తాను ముంగట, ఎక్కడన్నా ఏమైనా బస్తాలు.
ये ले लो।
खुर्सानी पनि लियो साथी हो,
అన్నా 10 కేజీలు బస్తాలు రెండు తీసుకో.
धेरै महँगो छ, धेरै महँगो। अब म भित्र गल्लीतिर लाँदैछु तपाईँहरूलाई देखाउनको लागि। तपाईँहरूलाई त होइन, तपाईँहरू त अब स्क्रिनमा हेरेर बस्नुभयो होला, म आफै जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। अच्छा है,
अरे कैसा है?
अच्छा ही है।
लगा रहे?
हाँ लगा रहे, वही है, वहीं पे, वहीं पे।
इधर लगा रहे? वहीं लगा।
ठीक है भाइ। सापरी हो, पुरै होलसेल दोकान हो यिनीहरू। यहाँ सबै होलसेल सामानहरू मात्र पाइन्छ, खुल्ला पनि पाइन्छ, पाइन त। तर धेरै जसो यहाँ सस्तो मिल्छ र प्रायः जसो यता एरियाका मान्छेहरू यहीँ नै आउँछ। आज सन्डेको दिन भएर पुरा धेरै जस्तो सटरहरू बन्द छ।
अरे अरे दोपहर को आ रहा हूँ, दोपहर का आ जाता हूँ। अभी शाहपुर हूँ मैं। ओके चलो साथीहरू, यहाँ म लसुन लिन्छु र अदुवा लिन्छु। ल लसुन पनि लियो र अदुवा पनि लियो। अदुवा 50 रुपियाँ किलो र लसुन 100 रुपियाँ किलो रहेछ यहाँ। ल साथीहरू, सामानहरू लियो, अब म रिटर्न हुँदैछु। शाहपुर शाहपुर। ए साथीहरू, शाहपुर म तपाईँलाई थोरै मात्र झलक देखाएको हो। मेरो यता आउने काम परेको थियो र अर्को कुरा के हो त भन्दा डिजिआईको माइकलाई भोइस चेकअप गर्नको लागि कस्तो आएको साउन्ड तपाईँहरू भन्नु होला, त्यसको लागि चाहिँ नि आएको थिएँ साथीहरू। अब म रिटर्न हुँदैछु। यो पुरै इन्डस्ट्री एरिया हो। आज सन्डेको दिन भएर पुरै बन्द छ, खुल्ला बाटो। अब म स्विट कर्न लिन जाँदैछु। स्विट कर्न अब मिल्छ कि मिल्दैन, त्यो दोकान खुल्ला छ कि छैन। खासै त्यति राम्रोसँग बोल्न त आउँदैन साथीहरू मलाई, तर पनि यसो कोसिस गर्दैछु। भर्खर भर्खर नयाँ नयाँ युट्युब च्यानल त पहिल्यैदेखि थियो मेरो, तर म यसरी बोल्ने, यसरी अब भ्लगहरू बनाउने त्यस्तो थिएन मेरो। भर्खर भर्खर सिक्दैछु। तपाईँहरू लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। तपाईँको यो मिस्टर बिस्ट जस्ता मान्छेले त लास्टमा गएर सब्सक्राइब गरिदिए भन्छन् हिन्दीमा, के हिन्दी डबिङ हुन्छ नि त। हामी त भर्खर छोटो छोटो युट्युबरहरू चलियो, तर पनि सब्सक्राइब गरिदिनु होला। यो त मार्केट रहेछ, कचडा उठाएका छैनन्, त्यत्तिकै फालेछन्। इन्डिया हो नि यार, इन्डिया हो, गाह्रो छ नि मान्छेलाई। इन्डियामा आफ्नो दुःख पसिना बगाउन गाह्रो छ नि। एक त यहाँको मान्छेहरूको चेतना तपाईँलाई थाहा नै छ। ल, मेरो स्विट कर्नको दोकान आयो। यही हो साथी, के छ? अच्छा है। कैसे स्वीट कर्न?
30।
नहीं नहीं, पीस। बस अभी तो कम हो गया ना यार। तीन है, कम नहीं है। अच्छा, दे दो, 100 का दे दो। गाह्रो छ साथीहरू, गाह्रो छ। थोड़ा बड़ा बड़ा दे दो, పెద్ద పెద్ద चाहिँ। ఇది సంచి పెద్ద ఉన్నాయి। झन् यो तेलुगु, तेलङ्गानामा तेलुगु बोल्नुपर्छ साथीहरू, अलिक गाह्रै हुन्छ, तेलुगु भाषा खासै आउँदैन आफूलाई पनि। चलो, स्विट कर्न पनि लिइयो साथीहरू, अब घरतिर जाने कुरो हुन्छ। स्विट कर्न मकै 100 रुपियाँको चारवटा अरे। पहिला पनि यो भाइको भिडियो देख्नुभयो होला, मैले सानो भिडियो हालेको थिएँ। मैले खास दोकानको लागि यहीँबाटै लिएर जान्छु स्विट कर्न, किनभने सुरुदेखि नै हामीले यो मकै युज गरिराखिएको छ यो मोमोसमा। यो ठाउँलाई कोतबुल्लापुर भन्छ, कोतबुल्लापुर चौरस्ता। यो साथीहरू कोतबुल्लापुर चौरस्ता। गाडीहरू जता पनि ग्वास्सा ग्वास्सा छिराइदिन्छन्, के गर्ने, आफै जोगिएर हिँड्नुपर्ने।
बाटो सानो, त्यहाँपछि झन् पार्किङ दायाँ बायाँ गाडीको पार्किङ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई यो मेरो भ्लग, सानो क्लिपवाला भ्लग भनौँ न, यसो आफू बसेको ठाउँको सानो झलक तपाईँहरूलाई देखाएको छु। धेरै गाडीको चाप धेरै छ। अहिले यताको बाटो ब्रिज बन्द गर्दाखेरि यो सानो सानो गल्लीको बाटो युज गर्नु परेको छ, नत्र भने त सट्टै यताबाट आउँथ्यो, भित्रभित्र गल्ली पस्नै पर्थेन। यो हो साथीहरू हनुमान टेम्पल, Jedimetla village Hanuman temple भनेको यसैलाई भनिन्छ।
Temple. Hello साथीहरू, यही माइक हो मैले यो Insta360 क्यामेरामा माउस ब्लुटुथ कनेक्ट गरेर चलाएको, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यसलाई ब्लुटुथवाला मोबाइलमा जुनसुकै डिभाइसमा पनि तपाईँले कनेक्ट गरेर यसलाई चलाउन सक्नुहुन्छ। ब्लुटुथ कनेक्ट हुन्छ यो। यसलाई कुनै अलग्गै वायरलेस हो यो, अलग्गै कुनै पनि उसमा जोड्नु पर्दैन। यसरी तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ, प्रयोगमा ल्याउन सक्नुहुन्छ। DSLR क्यामेरामा पनि यसलाई युज गर्न सक्नुहुन्छ र मोबाइलमा र कुनै पनि क्यामेराहरूमा युज गर्न सक्नुहुन्छ। Insta360मा DJI को माइक वायरलेस कनेक्ट ब्लुटुथबाट।